दर्शक दिन सधैँ जस्तै आजपनि शनिबार अर्थात् सोमबार, आजपनि पाइप बोक्ने काम। आज चाहिँ हाम्रो यो धरानको विजयपुर दन्तकालीदेखि लगभग यो फुस्रेबाट आउने पानी हो, फुस्रे माथिबाट आउने पानी हो। अब यसलाई पाइपलाई यहाँबाट बोकेर लगिन्छ र अहिले यसरी पाइप बोक्नु लागि चाहिँ श्रमदाताहरू डोरी बन्धन हुन्छ। अब उहाँहरूले यहाँबाट यो पाइप बोकेर लिएर जानुहुन्छ र अहिले श्रमदाताहरू आइराख्ने हामी देख्न सक्छौँ। श्रमदाताहरू आइराख्नु भएको छ। यताको विजयपुरको यो 14 नम्बर विजयपुर को बासिन्दालाई मध्यनजर राखेर यो यहाँको पानीको लागि श्रमदान अथवा पाइप तान्ने काम भइरहेको छ, जसको लागि चाहिँ अघि मैले भनेको डोरी यसरी निकालेर उहाँहरूले हातमा बाँधेर नचिप्लोस् भन्नुको लागि चाहिँ उहाँले यहाँबाट अब लिएर जानुहुन्छ। जसमा विद्यार्थी केटाकेटीहरू पनि हेर्नु लागि यता अथवा सानो भए पनि उनीहरूको सहयोगको लागि श्रमदानको लागि आएका छन् विद्यार्थीहरू पनि। 14 नम्बरमा अघि मैले भनेको पानीको समस्यालाई मध्यनजर गरेर केटाकेटीहरूले पनि यसरी डोरी तान्दैछन्।
नागरिक हुने कि नागरिक हुने कि जनता हुने भन्ने कुरोमा चाहिँ तपाईँहरूले बुझ्नु पर्यो।
र एउटा कुरा के छ भन्दाखेरि तपाईँहरूको गाउँठाउँमा पानी यसरी आउँदै गर्दाखेरि समस्याको समाधान गर्दै गर्दाखेरि तपाईँहरू पनि आउनुपर्ने हुन्छ, सबै यसरी आउनै पर्ने हुन्छ। तपाईँहरूको ठाउँको लागि गाउँको लागि पानी आउँदाखेरि तपाईँहरूले पनि सहयोग गर्नुपर्ने हुन्छ। यो चाहिँ नभुल्नुहोस् कि आज शनिबारको दिन होइन, तपाईँहरूको ठाउँमा तपाईँहरूको गाउँमा पानी आउँदैछ भने तपाईँहरूले सहयोग गर्नुपर्ने हुन्छ।
तर हाम्रो त अहिले के छ, कस्तो खालको समाज छ तपाईँको अहिले यहाँ 3-4 तले घर, तपाईँ दुःख गरेर कति वर्ष भयो दुःख गरेको, 3-4 तले घर बनाउनुहोस् त होइन। यहाँ आएर तपाईँलाई पल्लोपट्टिको घरलाई रातभरि निद्रा लाग्दैन, सोचेको सोचेको राम्रो कत्रो घर बनाएर कहाँबाट लिएर आएको, तपाईँको चिन्ताले उसलाई सुगर प्रेसर भइरहेको त्यो ईर्ष्या गर्ने बानी छ क्या हाम्रो, हो कि भन्नु न। त्यसले गर्दाखेरि नै बिग्रेको हो होइन। यसले फलानाले गरेको पनि राम्रो, मैले गरेको पनि राम्रो भन्न थाल्यो भने सबै राम्रो भइहाल्छ नि, हो कि भन्नु न। तर त्यो चलनै छैन, के गर्ने होइन।
हुन्छ अध्यक्षज्यू।
अब चेतना चाहिँ चेतनाका यस्तो चेतनाको हामीले अहिले अब चाहिँ मैले चाहिँ के देख्छु भने नि, पहिले सुरुमा हाम्रोमा चेतनाको अभाव छ। चेतना जाग्नु अत्यन्त जरुरी। जबसम्म चेतना जाग्दैन तपाईँ हामी जतिसुकै सरकार लागोस्, अब तपाईँलाई अहिले कतिपयले के भन्छ, स्थानीय सरकारै भन्दैन हामीलाई, मैले भोट हालेको मान्छे भन्छ।
अँ अँ अँ
अनि स्थानीय सरकार त स्थानीय सरकारको महसुस गर्नु पऱ्यो नि होइन। उसले स्थानीय सरकार भन्ने महसुसै छैन उसलाई। मैले भोट हालेको मान्छे हो नि, त्यसले जे पनि गर्नुपर्छ, नगरी हुन्छ होइन। नभए त्यसलाई पख अर्कोपल्ट देखाइयो, यो चाहिँ गलत हो नि त।
अँ
भोट भनेको त तपाईँको के अरे अधिकार हो नि त होइन।
अँ
भोट भनेको त तपाईँको एउटा सिस्टमको अधिकार हो, तर त्यसरी बुझ्दैनन् नि त।
समस्या छ।
समस्या त ठुलो छ, समस्या ठुलो छ। अब हवस्, धन्यवाद तपाईँहरूलाई पनि धन्यवाद है।
हुन्छ अध्यक्षज्यू, म पुनः एकछिनपछि जोडिनेछु। जसै महानुभावहरू।
आउनुभयो 14 नम्बर वार्डमा नगर काउन्सिलले श्रमको अभियान छ, राम्रो हो।
उहाँ 14 को वडा अध्यक्ष।
अब पहिले पहिले त म भने नि अलिकति जाने पनि गर्थेँ, अहिले समय परिस्थिति अब आफ्नो पनि केही कुराहरू बाध्यता हुन्छ, केही कुराले जान पनि सकिएन। अब तर नभए भालु खोलामा गएँ, को कहाँबाट पनि 3-4 चोटि गएकै हो होइन। अब यो भालु खोलातिर पनि गएको थिएँ, भालु खोला त कन्टिन्यू नै गएको म।
अघि देखिहाल्नुभयो तपाईँले वडा नम्बर 14 को अध्यक्ष। अहिले विद्यार्थीहरू पनि यसरी स्काउटहरू पनि आएका छन्। विद्यार्थीहरू अरू अरू स्कुलबाट पनि आज यहाँका श्रमदान हेर्न गर्न भनेर आएका छन्। बच्चाहरूले पनि हातमा डोरी देख्न सक्छौँ हामी। र अहिले अब यो जति अब रेडी गरेपछि मेयर साहब आउनुहुन्छ, त्यहाँदेखि चाहिँ यो पाइप तान्ने काम सुरु हुन्छ। तपाईँलाई मैले भनिगएँ यो धरान 14 हो, यो धरान 14 हो। अहिले 14को पुच्छारमा छु म अहिले। पुच्छार भन्नाले माथि फेदमा पञ्चकन्या मन्दिर छेउबाट तपाईँलाई देखाउँदैछु। र अब यो पाइपहरू बोकेर यसरी तयारी छ।
पाइप सानो छ अरे, सानो पाइप भएर चाहिँ पानी नपुगेको, ठुलो पाइप फेर्ने भन्ने सुनेको मैले। कहिलेकाहीँ अहिले बस्ती धेरै बढ्यो, पानी नपुगेर अब ठुलो पाइप लगाउँदा चाहिँ पानी प्रशस्त हुन्छ भन्ने सुने हो।
हजुर, हस् त, धन्यवाद। पुरानो पाइप अलिक सानो भएको हुनाले यताको जनसङ्ख्या पनि बढेको हिसाबमा अथवा यहाँ पनि पानीको अलिक अपुगको हिसाबमा त्यसलाई एक्सचेन्ज गर्दै यो पाइप ठुलो पाइप लगाउने भनेर कुरा रहेछ छ अरे भनेर उहाँहरूले भन्नुभएको छ होइन। यथार्थ कुरा त्यही नै होला। अब यहाँबाट पाइप तानिन्छ। अहिले मेयर साहब आउनुभएको छैन र अहिले पानीको ट्याङ्की आउँदैछ। यो चाहिँ धरान उपनगरपालिकाको पानीको ट्याङ्की। तपाईँहरूले कुन कुन ठाउँबाट हेर्नुभएको छ, यो ठाउँबाट हेरेको छु भन्नुहोला है। यस्तै छ धरानको श्रमदान। अब कतिपय कामहरूमा धरानमा श्रमदानबाट भएको छ। थोरै मात्रामा बजेट लगाएर, थोरै मात्रामा पैसा लगाएर धेरै काम भएको हामी देख्न सक्छौँ। धरानमा कतिपय ठाउँमा अब काम गर्नुपर्ने हुन्छ। त्यसमा चाहिँ अब सरकारसँग, धरान सरकारसँग पैसा नभएकोमा श्रमदानबाट चाहिँ धेरै काम भएको हामी तपाईँले पहिले पनि देख्नुभएको छ र अहिले पनि देख्नुभएको छ। र यसमा यता अहिले बुजुर्गहरू पनि हुनुहुन्छ, पुराना मान्छेहरू। अब सबैजना यसरी रेडी अवस्थामा छन्। आज शनिबार श्रमदानको लागि रेडी भएका श्रमदाताहरू। तपाईँहरूले यो देखिहाल्नुभयो होला, शनिबारको दिन हर्क साम्पाङको आह्वानमा श्रमदाताहरू श्रम गर्नु लागि यो विजयपुरमा आइपुग्नु भएको छ। विजयपुर 14 नम्बर पिण्डेश्वर सांस्कृतिक माध्यमिक विद्यालयमा यसको परिषदमा हामीले पाइप लिएर जाने फुस्रेबाट जङ्गलको बाटो माथिको बाटो हुँदै ल्याएर 14 नम्बरको लागि चाहिँ ट्याङ्कीमा खसाल्ने भन्ने कुरा छ। भन्दै मेरो भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला।
र लाइक र सब्सक्राइब पनि गर्नुहोला भन्दै आजको लागि यति नै। नमस्कार, सेवा र जय नेपाल।